बिहानको समयमा निस्किरहेको छु बाहिर यसो ठन्डा रिफ्रेस हावा खानुको लागि। बिहान 3:30-4 बजी नै उठेर, बिहानको 4:30, 3-4 बजी उठेर दमक पशुपति योग साधनामा योग साधना गरेर शरीरलाई तन्दुरुस्त, कसरत, मानसिक रूपमा चाहिँ तन्दुरुस्त सबै रूपमा गरेर योगा गरेर 1-1.5 घन्टा चाहिँ योग साधना गरेर म चाहिँ अनि फेरि हाम्रो मेरो किराँत माङहिम मन्दिरमा आएर पूजा सेवा आराधना गरेर दैनिकी रूपमा नित्य कर्म गरेर अहिले चाहिँ फुर्सदिलो भएर चाहिँ म यहाँ यो भिसी मार्ग गेटतिर आइरहेको छु। यहाँ अलिकति दिमागलाई पनि अलिकति बिहान चिसो हावामा चिसो मौसममा अलिकति दिमागलाई रिफ्रेस गर्नुको लागि यो भिसी मार्ग अनेरी क्याप्टन जीसीओ रामबहादुरले बेगा भिसीको हाम्रो बुवाको स्मृति यो गेटमा आएर म यो गेट सामुन्ने आएर बसिरहेको छु। यहाँबाट यो भिसी मार्गबाट किराँत युम्बा माङहिमबाट निस्केर यो भिसी मार्ग गेटमा निस्केर म यतातिर बिहानको चिसो शीतल हावा खानुको लागि दिमागलाई रिफ्रेस गर्नुको लागि बिहान 3-4 बजी उठेर नै योग साधना गरेर पूजा आराधना सबै नित्य कर्म गरेर आज अहिले फुर्सिदिलो समयमा अलिक दिमागलाई पनि रिफ्रेस गर्ने मनसायले म यता यो भिसी मार्गदेखि यो भृकुटी चोक मार्ग हुँदै यतातिर बिहानको रमणीय वातावरणमा यो माथि उता भक्का पसल यो सानो यसो बिहानमा यसो खाजा खानुको लागि यो भक्कामा म माथि त्यहाँतिर उता जाँदैछु। भक्का चाहिँ एउटा यो पोषणयुक्त तागतिलो खाजाको रूपमा हुन्छ, सस्तो पनि। जाडो मौसममा भक्का व्यापार निकै चल्छ। तातो तातो भक्का खाँदा चाहिँ अलिकति जिउलाई एउटा पौष्टिक आहार हो, शुद्ध पनि हो, चोखो चामलबाट बनाएको। अनि बिहानको समयमा यो भक्का व्यापार गर्नेहरू निकै हुन्छ, गर्मीमा चाहिँ हुँदैन। अनि सबैको यो रुचिको विषयमा गरिब निम्न मान्छेहरूले चाहिँ यो भक्का पेसा अपनाएर आफ्नो जीविकोपार्जन गर्ने मेलो छ। म पनि बिहान मर्निङ वाक गरेर योगा गरेर अनि यो भक्काको खाजा खाने बानी छ। 20 रुपियाँमा राम्रो सस्तो पोषणयुक्त चामलकोमा बनाएको यो भक्का चाहिँ स्वास्थ्यवर्धक पनि हुन्छ। यस कारणले गर्दाखेरि म यतातिर बिहानको हावामा यो भृकुटी चोक दिपिनी मार्ग लाइनमा यसो घुम्दै खाजा खानुको लागि यहाँ भक्का खानुको लागि यहाँतिर दिदीले भक्का तातो तातो भक्का बनाउनु भएको छ। म भक्का खान्छु। अनि यो जाडो चिसो मौसममा भक्का व्यापार साह्रै राम्रो चल्छ, स्वास्थ्यको लागि पनि राम्रो, सस्तो पनि। यो जीविकोपार्जनको लागि यो भक्का व्यापार राम्रो एउटा वैकल्पिक एउटा स्रोत भएको छ। लो अनि स्वास्थ्यवर्धक राम्रो फोहोर तेल नमिसाएको, कुनै चिज मिसावट अर्ग्यानिक कुनै चिज यसो मिसावटहरू नमिसाएको शुद्ध चामलको पिठोबाट बनाएको यो भक्का चाहिँ एकदम स्वास्थ्यवर्धक राम्रो हुन्छ। यहाँहरूले पनि यहाँ भक्का खानुहुँदैछ। अनि यो भक्का व्यापार चाहिँ विशेष गरेर जाडो मौसममा चिसो मौसममा साह्रै राम्रो यो व्यापार चल्छ। निम्न आय भएको स्तरको मान्छेको यो व्यापार एउटा व्यवसायहरू चाहिँ ल उहाँले वो भक्का तिनवटा लिइसक्नुभयो, यता पनि खानुहुँदैछ टमाटरको अचारसँग। साह्रै एकदम मिठो। भृकुटी चोकको यो दिपिनी मार्ग गेट छ।
25-30 वर्ष भयो उहाँले गर्नु।
उहाँले 25-30 वर्ष उहाँले भक्का व्यापार गरिसक्नुको भइसक्यो अरे। अनि यहाँ भक्का व्यापारबाट उहाँको एउटा जीविकोपार्जन बजार चाहिँ राम्रो चलिरहेछ। अनि म पनि यसो सानो मेरो च्यानलमा यसो युट्युब निकाल्नु पर्यो भनेर यसोमा भनेर नि। अनि भक्का व्यापारबाट अनि कति आर्जन हुन्छ दिदी, कति कमाउनुहुन्छ, कति कमाइ हुन्छ भनेर सोधेको, कति पैसा हुन्छ दिनभरिमा?
ए हुन्छ, दिनभरि हुन्छ 500
500-600 हुन्छ है। अनि कति वर्ष भयो तपाईँले यो भक्का व्यापार 25 वर्ष 26 वर्ष भइसक्यो है।
भयो नि 25 वर्ष।
अनि यो भक्का व्यापार गरेर उहाँले यत्रो जीविकापार्जन गर्नुहुँदैछ, नानीहरू पाल्नुहुँदैछ होइन,
सबै नानीहरूको बिहे गर्नुभयो।
बिहे गरेर सबै है।
अब बुढाबुढी मात्रै छ, छोराछोरी हेर्दैन, त्यो भक्का बेचेर खान्छु।
जे भए पनि आफ्नो पेसामा उहाँ जे गर्यो उहाँको पेसामा चाहिँ आफूलाई होइन गर्व। पेसा भन्ने कुरा सानो ठुलो हुँदैन। सबै यो भक्का पेसाबाटै उहाँले छोराछोरी सबै जीविकापार्जन गरेर यहाँबाटै सबै गर्नुभएको छ। आफ्नो व्यापार आफ्नो व्यवसायमा होइन जे पनि एउटा सन्तुष्ट र त्यो मिहिनेत र लगन गरिसकेपछि पेसा भनेको सानो ठुलो हुँदैन। आफ्नो मिहिनेतले परिश्रमले गरिखाने यही पेसाबाट उहाँ सन्तुष्ट हुनुहुन्छ। उहाँले सबै गर्नुभएको छ। अनि यो भक्का कति यो चामल चाहिँ कति किलो कति बनाउनु कतिको चलाउनुहुन्छ चामल नि, पिठो कति किलो कतिसम्म चाहिँ चलाउनु हुन्छ?
त्यो 5 केजीको सबै पनि जान्छ बेच्नु, म पनि बेच्छु।
5 केजीको? ए अँ 5-6 केजीसम्म चल्छ है। 5-6 केजीको उहाँले 5-6 केजीसम्मको चामलको आँटा पिठोबाट चाहिँ यो भक्का बनाउनुहुन्छ। अनि बिहान कति बजीतिर आएर कति बजीसम्म यहाँ बस्नुहुन्छ?
हामी 5 बजे आएर 9 बजेसम्म।
9 बजीसम्म। बेलुका दिउँसो पनि गर्नुहुन्छ? दिउँसो पनि ए मकै है, दिउँसो बिहान भक्का गर्नुहुन्छ, दिउँसो चाहिँ उहाँले मकै पेसा गर्नुहुन्छ।
अब दिउँसो चाहिँ मकै बेच्छ, अब दिँदैन।
बिहान त जाडोमा भक्का हुन्छ। उहाँको दुईवटा पेसा रहेछ। बेलुका मैले पनि अस्ति मकै खाएँ, बेलुका चाहिँ मकै पेसा गर्नुहुँदो रहेछ है। अनि यहाँबाट चाहिँ सबै उहाँले जीविकापार्जन गरेर अहिले 25। तपाईँको नाम चाहिँ के पर्यो?
हाम्रो नाम बेच्ने देवी।
बेचिनी देवी है। ए तपाईँ भनेपछि मधेसी कि नेपाल?
हामीहरू नेपाली छ त नेपाली त घर छ।
ए नेपालमै घर हो, इन्डिया उता इन्डिया होइन, रङ्गेली।
रङ्गेली
ए रङ्गेली भनेपछि त उता मोरङ जिल्ला, ए इन्डिया नेपाल इन्डिया बोर्डर सिमाना। उहाँ चाहिँ रङ्गेलीमा बस्नुभएको रहेछ। अनि यहाँ उहाँको यत्रो घर चाहिँ यता अहिले झापा या दमकमा आएर उहाँले चाहिँ यो भक्का व्यवसाय गरेर बस्नु भएको पनि 24, 25, 26 वर्ष भइसकेछ। उहाँको कुरा गर्दा गर्दै म पनि एउटा भक्का खानु मन लागेर एउटा भक्का दिनुहोस् न, तातो तातो भक्का खानु पर्यो, गफ मात्रै गर्नुभन्दा पनि। अनि उहाँको पनि यसो 5-6 किलो चामल चल्छ है दिनमा।
चल्छ।
अनि आम्दानी चाहिँ कति हजारसम्म हुन्छ?
हजारसम्म हुन्छ त फेरि सामान किन्नुपर्छ नि।
ए सामान के के यहाँ के के सामान जुटाउनु पर्छ?
यो नुन खुर्सानी, यो प्लास्टिक, यो टोकरी,
ए नुन खोर्सानी टमाटर ए योहरू खर्च पनि त्यतिकै हुन्छ नि होइन।
टमाटर छ,
अनि चामल दाउरा है लगानी पनि हुन्छ नि त।
दाउरा लिनु पर्यो। अचार दिनु त, अचार दिनु।
अचार अलिक कम्ती, कम लगानीमा राम्रो पेसा रहेछ, धेरै लगानी नहुने पेसा रहेछ यो भन्ने भक्का चाहिँ जाडो महिनामा यो भक्का पेसा।
भक्का 20 रुपियाँ, 20 रुपियाँ गोटा।
लो अब गाइस म पनि भक्का खाँदैछु।
फेरि भर्खर खान्छु होइन, बनिरहेको छ।
ल भक्का है, बिहान जाडो महिनामा
ल ल ल, आउँदैछु।
चिसो तातो तातो भक्का, टमाटरको अचार
अचार चाहिँ अलिक लगाइदिनु है दिदी, तिन तला पुग्ने गरी।
अनि भक्का अड्क्यो, अड्केर मर्छ होला हौ।
पानी
भरे यहाँ आफ्नै भाइरल भएर अड्केर मरेको त खतरा भयो त।
बाँचेर खान्छ, बाँच्छ।
ल साह्रै। यो भन्नु एउटा भुलेछु, पहिला चाहिँ यो भक्का पेसा थारू चौधरी यो वर्गको यो परिकारको रूपमा चलेको पेसा हो। अहिले चाहिँ सबै जातिहरूले सबैले पेसा अपनाउँदै गयो। पहिला चाहिँ यो ढिकिया के के भन्थ्यो चौधरीहरू,
मिल निस्किएर सबै भक्काको व्यापारी भयो। पहिले दुःख गरेर बनाउँदै थियो,
हो, पहिला चाहिँ यो मधिसे चौधरी थारूहरूको यो परिकार हो।
ढेकीमा कुट्दै थियो।
उनीहरूले चाहिँ गरेर चामलको पिठो गरेर त्यो गर्ने पेसा हो। तर अहिले आएर चाहिँ प्रायः यो सबैले यो पेसा अपनाएको छ। यो भक्का पेसा चाहिँ प्रायः सबैले विशेष गरेर जाडो महिनामा चाहिँ चल्छ, अब गर्मीमा त्यति चल्दैन। जाडोमा तातो तातो, जाडोमा तातो तातो भक्का पेसा गरेर भाँडामा पानीमा यसरी बाफमा बफाएर, यसमा तेल हुँदैन, मसला हुँदैन, नुन हुँदैन, शुद्ध चामलको 5-6 केजी चामल उहाँको खपत हुँदो रहेछ दिनभरिमा।
यो फागुनभरि मात्रै छ।
अनि अचार, टमाटरको अचार, अनि यो दिउँसो चाहिँ उहाँ मकैको पोले पेसा गर्नुहुँदैछ।
यो 30 रुपियाँ गोटा हो।
अनि यसरी दाउरामा बाफबाट चामललाई चाहिँ गरेर बफाएर अनि यो चामलको पिठोबाट यसरी भक्का चाहिँ अनि टमाटरको अचारमा सस्तो पनि स्वास्थ्यवर्धक राम्रो। यहाँ हेर्नु यसरी उहाँ कति मिनटमा कति लाग्छ टाइम त्यो हुनु?
अब हेर्नु कति मिनट लाग्छ, हामी जान्दैन मिनट।
जान्दैन,
मूर्खा लोग छौँ हामीहरू, पढे लेखे छैन,
2-3 मिनटमा।
के गर्नु? त्यो व्यापार सिकेर अहिले जिन्दगी कटाउँछ।
हजुर हजुर, 1 मिनट लाग्छ बफाउनु। 1 मिनटसम्ममा त्यो चामल पानीको बाफले गर्छ होइन त, बाफले पाक्छ त्यस्तो। ल लिनुहोस्, ल भक्का है, मेरो भिडियो भाइरल गरेँ, धन्यवाद।
यो कहाँ पठाउनु भयो?
हजुर
यो कहाँ पठाउनु भयो?
पठाएको छैन, अब बनाउने, युट्युबमा बनाउने, टिकटकमा बनाउने, अनि तपाईँको पनि हुन्छ, भाइरल हुन्छ, अनि यसो मेरो पनि यसो पठाउने, अनि यो भक्का कसरी भन्ने मान्छेले होइन, यसो तपाईँको पनि चिन्छ मेरो युट्युबमा च्यानलमा।
बनाएर पठाउनु।
अनि यसो रमाइलो। ल धन्यवाद, उहाँको भक्का खाएर म हिँडेँ अहिले।